नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन सोलर सिस्टमको एउटा मेन सूचकको कारक ग्रहले घर परिवर्तन गर्दैछ। कुन राशिमा कुन राशिबाट कुन राशिमा जाँदैछ भन्दाखेरि सिंह राशि छोडेर कन्या राशिमा प्रवेश गर्दैछ। हो, यसरी सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह, आत्माको कारक ग्रह, चराचर यो जगतलाई नै चलायमान राख्न सक्ने खालको कारक ग्रहले घर परिवर्तन गर्दै गर्दाखेरि निकै ठुलो अर्थ बोक्ने गर्दछ। हो, त्यहीपट्टि पाटोमा रहेर मान्छेको जीवनमा विभिन्न प्रकारका आमूल प्रकारका परिवर्तनहरू, योगहरू रहने गर्दछन्। जहाँ त्यस्तो खालको एउटा राशि छ, कालपुरुषको एउटा 12औं राशि मीन राशिको बारेमा चर्चा गर्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समयमा भद्र नामक राजयोग बनिँदैछ, बुधादित्य नामक राजयोगहरू बनिँदैछ। तपाईँको लागि यसले मङ्गल ग्रहले एउटा यस्तो साहसिलो पराक्रमी यस्ता खालको पनि बनाउँदैछन्। तपाईँको लागि यसले धन सम्पत्तिहरूको आय आर्जनको वातावरणहरू भरपुर मात्रामा यसले वृद्धि गराउन सक्नेछ। हो, यस्ता खालका विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन हो मीन राशि। मीन राशिको बढी पाटोमा रहेर चर्चा गर्न चाहन्छु र यो भिडियोले तपाईँले आज अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र मसँगै रहेर तपाईँले साथ दिनुपर्ने हुन्छ। सुरुमा त अगाडि बढ्न चाहन्छु, ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषको जानकारी। लग्नमा राहु ग्रह छन्, त्यसै गरी तेस्रो स्थानमा देवगुरु बृहस्पति विराजमान छन्, चतुर्थ स्थानमा मङ्गल ग्रह विराजमान छन् भने सातौँ स्थानमा केतु ग्रह र बुध ग्रह र सूर्य ग्रह विराजमान छन्। आठौँ स्थानमा शुक्र ग्रह विराजमान छन् र बाह्रौँ स्थानमा भने शनि ग्रह विराजमान छन्। ज्योतिषमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको भाग भोग सबै कुराहरू खाने कर्म यस्तो खालकोहरू भनिँदैछ। त्यस्तो मध्येकोपट्टि पाटोमा एउटा भाग्यमानी राशि हो मीन राशि। त्यो नि असोज महिनाको पट्टि पाटोमा दसैँले छपक्कै छोप्न लागिरहेको परिस्थिति छ। असोज महिनामा मीन राशि भएका प्रिय महानुभावहरूले विभिन्न प्रकारको कर्महरूको बढी पाटोमा तपाईँले को लागि भाग्यले सपोर्ट नगरे तापनि गरे तापनि कस्ता कुराहरूबाट तपाईँलाई सपोर्ट बन्न सक्छन् भन्ने विशेषको चर्चा गर्ने गर्दछु। तपाईँको लागि यो महिनामा धन सम्पत्तिहरूको वृद्धि गराउनेछ। केवल असोज महिनामा धन सम्पत्तिको वृद्धि गराउन सक्ने खालको योग बनिरहेको उपस्थिति छ। यहाँको लागि देवगुरु बृहस्पति पराक्रम स्थानमा रहेर यात्रा गर्दैछ। त्यो पनि लग्नको कारक ग्रह हो। लग्नको कारक ग्रह पराक्रम स्थानमा जानु र पराक्रमको मालिक तपाईँको लागि आठौँ स्थानमा जाँदैछ। गुप्त रहस्यमय तरिकाले तपाईँ धन आर्जनहरू गर्दै हुनुहुन्छ। यहाँलाई अकस्मात तरिकाको केही लाभहरू गराउन सक्दछ। तपाईँको लागि यसले साहसिलो पराक्रमी खालको योग पनि बनाउँछ भने भद्र नामक राजयोग छन्, जुन राजयोगले गर्दाखेरि तपाईँलाई विभिन्न प्रकारका कर्मको योगहरू पाउन सक्ने र यहाँले गर्नुभएको मेहनतको फलहरू पाउन सक्ने, जुन कुराले तपाईँ जीवनमा अगाडि बढ्न सक्ने एउटा महत्त्वपूर्ण व्यक्तित्व तपाईँ पर्नुहुँदैछ। यहाँको लागि राहु ग्रहले तपाईँलाई यस्तो खालको एउटा क्रिएटिभमा बनाउन सक्नेछ, तर सङ्घर्ष मेहनत तपाईँले एकदम धेरै गर्दै जानुहुनेछ। तापनि तपाईँलाई केही सामान्य समस्याहरू चाहिँ यसले पार्छन्, तर यद्यपि पनि तपाईँलाई यसले साहसिलो एकरो तरिकाले अगाडि बढ्न सक्ने खालको क्षमता तपाईँमा वृद्धि गराउन सक्नेछ। तपाईँ यदि मीन राशि भएका प्रिय महानुभावहरू, यदि तपाईँ शिक्षण पेसामा तपाईँ आबद्ध रहनुहुन्छ भने यसले तपाईँलाई सफल बनाउँदैछ र तत्विषयवस्तुपट्टिबाट तपाईँको केही बढुवा हुनुपर्ने, नाम निस्किनुपर्ने, यी विविध प्रकारका विषयवस्तुमा तपाईँ सफल बन्दै हुनुहुन्छ। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँ बैङ्किङसँग सम्बन्धित सेक्टरमा लाग्नुहुन्छ, तपाईँलाई यसले सफल बनाउँदैछ। बैङ्किङसँग सम्बन्धित सेक्टरबाट तपाईँ सफल बनिँदै हुनुहुन्छ। तपाईँलाई अकस्मात तरिकाको केही धनका लाभहरू बनाउन सक्छन्, नामहरू निस्किन सक्छन्, प्रमोसनहरू तपाईँको लागि यसले बनाउन सक्छ भने यहाँको लागि तपाईँ बुध ग्रहले पत्रकारिता जगतको बढी पाटोमा सफल बनाउन सक्छ। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँ यदि मिडिया सेक्टरमा रहनुहुन्छ वा तपाईँ पत्रकारिता जगतको बढी पाटोमा रहेर काम गर्नुहुन्छ, हो यस्तो खालको यो रहनुहुन्छ भने तपाईँलाई यसले सफल बनाउँदैछ। केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि असोज महिनामा जीवनमा पत्रकारिता जगत, मिडिया जगत, सोसियल मिडिया यस्ता कुराले तपाईँलाई एकदम धेरै राम्रो खालको वातावरणहरू तपाईँलाई अवश्य पनि यसले बनाउने खालको योगहरू बनिरहेको उपस्थिति छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँ कुनै प्रकारका टेक्निकल फिल्डको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई सफल बनाउँदैछ। तपाईँ कुनै पनि प्रकारका चाहिँ ल्याबसँग सम्बन्धित होस् वा तपाईँ इन्जिनियरिङ सेक्टर होस्, जुन कुनैपट्टि पाटोमा पनि तपाईँ त्यो विषयवस्तुमा रहनुहुन्छ भने तपाईँलाई तत् विषयवस्तुबाट तपाईँले सफल बनाउँदैछ। तपाईँको लागि ग्रहले तपाईँलाई एकदम यति भाग्यमानीमा पर्न सक्ने तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको एउटा राशि हो तपाईँ मीन राशि। मीन राशिलाई मेडिकल लाइन सम्बन्धीको पाटोमा सफल बनाउँछ अनि इन्जिनियरिङ क्षेत्रमा सफल बनाउँछ। तपाईँलाई यसले ब्लड सम्बन्धी, लिक्विडहरू सम्बन्धी, केमिकल सम्बन्धीपट्टि पाटोमा पनि तपाईँलाई सफल बनाउँछ। तपाईँ यदि जग्गा जमिन भूमिहरूको सम्बन्धीको कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई यसले सफल बनाउँछ। तपाईँको लागि यसले रोकिएका काम कार्यहरू लामो समयदेखि बन्न नबनेको यस्ता विशेषताको पाटो पनि तपाईँको लागि यसले सफल बनाउँदछ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको पट्टि पाटोमा तपाईँलाई मङ्गल ग्रहले यदि तपाईँको लागि मङ्गल चतुर्थ स्थानको स्वामी त यहाँ बुध ग्रह छन्, त्यो पनि सातौँ स्थानमा रहेर भद्र नामक राजयोग बनाएर बसेको अवस्था छ। जुन हालले भद्र नामक राजयोगले तपाईँलाई मान सम्मान वृद्धि रहन सक्ने, व्यापार व्यवसाय तपाईँलाई फस्टाउन सक्ने, लामो समयदेखिको गरेको काम कार्यहरू पार्टनरसँगका धोकाधडीका योगहरूले पनि तपाईँको जीवनमा एउटा मूर्त रूपहरू लिन सक्ने यस्ता खालका योगहरू बनाउँदैछन् कि जुनको पट्टि पाटोले तपाईँलाई राम्रो बनाउँदैछ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, सवारी साधनसँग सम्बन्धित प्रकारका विषयवस्तुमा पनि तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँ सफल बन्दै हुनुहुन्छ। तपाईँलाई यसले जीवनमा सकारात्मक प्रकारका मोडहरू नै तपाईँलाई ल्याउनेवाला छ र जुन परिपाटोमा तपाईँको जीवनमा धेरै हदसम्मको सकारात्मक योगहरू रहन सक्नेछ। व्यापार व्यवसाय सफलता, टुरिज्म लाइन सम्बन्धीका विषयवस्तुमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई सफलता दिँदैछ। तपाईँको लागि यसले प्रेम प्रसङ्गको मामिलामा तपाईँको लागि केही समस्याहरू चाहिँ अलिकति केही पैदा गराउन सक्छ। रिलेसनमा रहनुहुन्छ, तपाईँलाई केही दरारहरू केही समस्याहरू पर्न सक्छ भने शिक्षा सम्बन्धीको पाटोमा रहनुहुने महानुभावलाई रोकिएका शिक्षाको पाटोले एउटा बाटोहरू अगाडि बढ्न सक्ने, रोकिएका ढोकाहरू खोलिन सक्ने, पढाइलेखाको पाटोमा तपाईँ सफलताहरू प्राप्त गर्न सक्ने यस्ता खालको योगहरू तपाईँ मीन राशि भएका प्रिय महानुभावलाई बनिँदैछ। तपाईँ यो समयमा कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ भने तपाईँको लागि धेरै सफलताहरू पाउन सक्ने खालको योग छ। तपाईँ तत् विषयवस्तुपट्टि पाटोमा सफलता हासिल गर्दै हुनुहुन्छ वा तपाईँ पास हुँदै गर्नुहुन्छ वा तपाईँ कुनै पनि यो विषयवस्तुपट्टि पाटोमा तपाईँको नाम निकाल्न पर्ने छ भने तपाईँको त्यो विषयवस्तुपट्टि पाटोमा नामहरू निक्लिन सक्ने चान्सेस एकदम धेरै हाई छ। धन सम्पत्तिहरू प्राप्त हुन सक्ने खालको योग छ, किनभने धनस्थानको मालिक सुख स्थानमा आएर बस्दैछ। धन सम्पत्तिहरू तपाईँलाई एकदम वृद्धि गराउँदैछ। तपाईँको लागि काम कार्यहरूले फेरि एउटा सुचारू गतिमा जान सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको उपस्थिति छ। यहाँको लागि भाग्यले एउटा नयाँ प्रकारको आयामहरू दिनेवाला छ, किनभने नवम स्थानको मालिक केन्द्रमा आएर बसेको छ। जग्गा जमिनले एउटा साथ दिन सक्नेछ। वैदेशिक यात्राका योगहरू तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो महिनामा भिसा लाग्न सक्ने चान्सेस छ वा तपाईँलाई कामहरू बढ्न सक्ने खालको चान्सेस छ वा तपाईँ यो जुन तपाईँ असोज महिनामा तपाईँलाई रोकिएको महत्त्वपूर्ण प्रकारको काम कार्यहरू तपाईँ लामो समयदेखि यो कामहरू बन्दै हुन्थ्योस्, बन्दै हुन्थ्योस्, मेरो बन्दै हुने राम्रो हुन्थ्यो, यी यस्तो खालको प्लानिङहरू गर्दै हुनुहुन्छ भने त्यो काम बन्नेवाला छ केवल तपाईँको लागि। रोग व्याधिले पनि तपाईँको लागि यो पट्टि पाटोमा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट मुक्त गराउनेछ। यहाँको लागि यसले तपाईँको लागि कुनै पनि प्रकारका समस्याहरूबाट वञ्चित गराउँदैछ। पानीहरूसँग सम्बन्धित, जलसँग सम्बन्धित प्रकारका विषयवस्तुहरू तपाईँले बढी सेवन गर्दै अगाडि बढ्नुपर्ने खालको योग छ। सर सङ्गतबाट पनि तपाईँ एकदम धेरै हाई अलर्टमा रहेर त्यस्ता खराब प्रकारका सङ्गत भएका व्यक्तिहरूलाई पनि तपाईँ तिनीहरूलाई तिलाञ्जली दिएर तपाईँ आफ्नो गन्तव्यमा फेरि एउटा सुचारू तरिकाले अगाडि बढ्न सक्ने एउटा व्यक्तित्वमा तपाईँ रहनुहुन्छ। जागिर नखानु हुने महानुभावहरूलाई जागिर खान सक्ने खालको योग छ। जागिरका नयाँ नयाँ प्रकारका जिम्मेवारीका ढोकाहरू तपाईँको लागि आउन सक्ने खालको योगहरू बनिरहेको उपस्थिति छ। यहाँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा टार्गेटको समय के भन्दैछ त भन्दाखेरि तपाईँलाई 22 गते पछाडि चाहिँ बुध ग्रहले घर परिवर्तन गर्दैछ। कहाँ जाँदैछ त भन्दा बुध ग्रह तुला राशिमा जाँदैछ, तपाईँको सुखेशको मालिक अष्टममा जान्छ भने तपाईँको लागि महिनाको उत्तरार्धको समयमा केही सञ्चित धनहरूमा खर्चहरू गराउन सक्छ। पिसाब सम्बन्धी, यहाँलाई पिसाब सम्बन्धी, पोस्टेज सम्बन्धी वा गुप्त रहस्यमयका कुराहरू हैन, केही कुराहरूको समस्याहरू, पेट सम्बन्धी हैन, यस्ता केही कुराहरूमा ध्यान दिनुपर्ने खालको योग छ। बेला बेलामा चेकअप गराइरहनु पर्ने खालको योगहरू तपाईँलाई बन्न सक्छ। तर तपाईँको लागि महिनाको अन्तिम अन्तिम समय भने गुप्त प्रकारका रहस्यमय गाडिएका धनहरू अथवा तपाईँको गुमेको धनहरू हैन, अथवा तपाईँले लामो समयदेखि सङ्घर्ष गर्नुभएका धनहरू, प्राप्त नगर्नुभएका धनहरू तपाईँको जीवनमा प्राप्त हुन सक्ने खालको योग चाहिँ तपाईँको लागि केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको लागि बनिँदैछ। तर यस्ता खालको योगहरू पनि तपाईँको लागि बाट त सकारात्मकताका योगहरू रहनेछन् र तर पनि तपाईँलाई 26 गते पछाडि शुक्र ग्रहले घर परिवर्तन गर्दैछ। शुक्र ग्रह तपाईँको लागि एउटा पराक्रमको मालिक हो, जो जहाँ तपाईँलाई भाग्यसमा गएर गोचर गर्छन् र त्यो टाइमिङमा तपाईँको लागि सकारात्मक योग छन्। महिनाको उत्तरार्ध तपाईँलाई सकारात्मक छन्। सुरुवाती चरण, महिनाको सुरुवाती चरण तपाईँलाई राम्रो खालको योग छन्। जसरी यहाँलाई बिहानले दिनको सङ्केत गर्छ भनेदेखि तपाईँको जीवनको बढी पाटोमा धेरै प्रकारको उमङ्ग, आनन्द, त्यस्तो खालको वातावरण तपाईँको लागि प्राप्त हुनेवाला नै छ। तपाईँलाई लामो समयदेखिका त्यो जुन तनाव र झैझमेलाका विषयवस्तुले पनि मूर्त रूप पाउन सक्ने, तपाईँ एउटा सफल व्यक्तित्वमा रहन सक्ने, तपाईँ यो असोज महिनामा विभिन्न प्रकारका सुधारिएका काम कार्यहरू पनि अगाडि बढ्न सक्नेछ, सुधारिएर अगाडि बढ्न सक्नेछ। लामो समयदेखि सफलता पाउन नसकेका योगहरू तपाईँलाई पाउन सक्नेछ। तपाईँको लागि परिवार, इष्टमित्रहरू, आफन्तमा केही सामान्य समस्याहरू रहन सक्नेछ। तपाईँको बिग्रिएको पैतृक सम्पत्तिहरू र लेनदेन कारोबारलाई चाहिँ जुन त्यसलाई मिलाएर लानुभयो भने सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग चाहिँ तपाईँलाई रहनेवाला छ। तपाईँको लागि विभिन्न प्रकारका सेक्टरमा लाग्नु भने महानुभावलाई सफलताको योग छ। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ वा तपाईँ मसँग जन्मकुण्डली र चिना टिपनहरू हेराउनको लागि भने तपाईँले मलाई मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। अर्को दिन उपस्थित हुने नै छु। तबसम्मलाई म बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।